हामीले हाम्रो छोरीलाई मायाले हुर्कायौँ, पढायौँ, ज्ञानी बनायौँ र आज हाम्रो छोरीलाई तपाईँको परिवारलाई सुम्पिँदैछौँ।
सुर्ता नमान्नुहोस्, हाम्रो बुहारी हाम्रै छोरी जस्तो गरेर राख्नेछौँ।
हामीले पनि तपाईँहरूबाट यही नै आशा राखेका छौँ।
देवहुताय स्वाहा। सोम इति प्रजापति सोम अव्यय हुए विनियोग रुद्र पशुपति स्वाहा। देवता अरे भन्दा देवा कन्या देव नम एकपटक शम्भु देवता राज्य हुने विनियोग इन्द्र इदम लाज्या दैत्य आयु पतित ओम स्वाहा दुईपटक। इदम त्यही कहिले अब चामल केलाई छ केलाई छैन। ल ठिक छ, ल ल हो, त्यही त नानी अघि बाबु पछि। अब त्यहाँ चन्दन अक्षत लगाइदिनु त सबै नियमले पुस्ने, अब बुझ्नु भएन। अनि पूजा दिने के समय समय सलाल निमित्त ज्वाइँले हो के लेखाको पढेको छु है मैले। माता वसुधा देवी पितृदेव महेश्वर भूतानाम सुहृदतारम प्रणयन्तु। अब अर्को रेखामा पितन तिनपल्ट घुमेर आउने हो, एकैचोटि घुमाउने कि अर्को रेखामा अब तेस्रो रेखामा भक्ति त्वया भक्ति ददातु विपुलम भोगम पुत्र पौत्रादि संस्थ वीरो भव वीर।
बाल्दिनु अलिक
यो यसरी घुमाएका फुलहरू निकाल्नुहोस् है, त्यो तिनीहरू निकाल्नुहोस् है।
धुलो लगाइदिएँ है।
ल ल पूजा गरौँ है त। अब तुलादेवी सुमेरु रतुसँग विराजन मङ्गलाचार्य भवनु चन्द्रमा इति पूजयत इति पूजयत चन्द्रमा मनुष्य जात जति अजायत। ल ओम भएर पूजा गर्दै हाल्नु। सुमेरु पर्वताय सुमेरु पर्वताय नमः। ईशान्यतर्फ अब शिखर पर्वताय नमः। शिखर भन्दा माथिको अग्निदेवता भूमिष्ठ। अब अर्कोमा यो सही
डबल हो, पोखरा आधा हुन्छ, त्यहाँबाट अझै आधा
है। शिखर पर्वताय नमः इति उदय पर्वताय नमः। अब चौथाय नमः है। अग्नेयतर्फ अग्नेय फेरि आफ्नै
मिलाइदिएको।
अग्नेय मरुत देव तीर्थवर मरुतो नीति मन्त्रेण मरुत पर्वत मरुत इन्द्र वृषभो गणाय मन्त्रेण विन्ध्याचल पर्वताय धावन्ते ब्रह्मदेव बृहस्पति सत्यतो विश्वदेवा पश्चिमे स्थितं धावन्त इति मन्त्रेण बलियाग्र पर्वताय धावन तथा धाव कुम्भी व्यास विष्णु फलेति है त।
चल्ने मान्छेको फोटो यहाँ खिच्ने हो, नचलेकोलाई खिच्ने होइन।
नवदन्ता मानव उदय मानव आदित्य गर्भभूतं पश्यन्ति सहस्राय पद्मं विश्वरूपं परिशुद्धि हरं मध्यम सहस्र आसन पातुम अर्घम अग्निहोत्रम पकम पशु क्षमतिनो। अब तृतीयमा जाम यति कृष्ण समीपत उत्तरित हरिसङ्गम मुनेता पुर्यम अग्नि पुरोहितम यज्ञस्य पुरोहितम होतारं रत्नान ओम विश्वनाथ विश्वमित्र ऋषि पीडितोषि मुनि श्रेष्ठ समीपम ततरेण पुरेत
ओरालो छ। मिलाइदिएको।
सौभाग्य तत्व निर्माण गत्वा यथार्थ विरूपण देवता। अब बिहा गर्न चाहिँ अब
।
ल
जौ तिल अक्षता जल फुलहरू
ल ल बिदाले अष्टपर्वत पूजन सप्तपदी विधि कर्म सिन्दुर व्यवहारिक गर्ने अब आफ्नो आफ्नो नाम आफ्नो अत्रि गोत्राय
अनि लक्ष्मी पैसा भिज्दैन नभन्ने भयो होला नि मना।
शान्ति राज्य शान्ति भूमि शान्ति पृथ्वी शान्ति समा शान्ति शान्ति रेव रक्ताङ्क गजा गणाधिपतोकस्य वरवधु विनोदी भूतिम टिको लाउनु। अब पहिला दुईवटा हातले बाबुलाई लाउनु, त्यहाँ तयार त हेर्नुहोस् पहिलो पटक भयो।
दुईटा हातले हो।
हंसाभिरूढ इदम चतुर्मुण्डम कण्डम 17 पटक लाउनुपर्छ। पवित्रम देवम इन्द्रादि देव रवि पूजितश्च वरवधु विनोदी भूतिम शङ्खम गदा चक्रम स्वरूपले सर्वले दिति परु गरुडारूढम जगदीपति पूजितोषि वरवधु विनोदी भूतिम शशाङ्क सूर्यम पूर्णम मानव सुधान्तम बुध विनोदी भूतिम समस्त विज्ञानम विज्ञान विनोदी भूतिम समस्त समस्त समाधेतु हेतु केतु प्रशान्ति होत्राम विनोदी भूति।
भयो, मैले हालेको गुरु हेर्नु।
अब त रोक्नुहुन्न नि, मान्छेलाई चाहिँ खोज्छ नि। 5 घन्टा यहाँ हिँडेका घर पुगेर
टोपी चाहिँ कन्न परिरहेको छ त्यहाँ यार।
दुलाको भाइ घरे नगइकन यतिबाटै आयो बाटोबाट।
टोपी राख्दैन।
हजुर।
दुई भाइ गाउँमा होइन, ठुलाई पोखरा भन्नु लगी। हाम्रो दुई नाल हो, दुई नालमा हामी बोलचाल हुन पाइने नि। माइलो भाइ आइज। उहाँ भान्जा हुनुहुन्छ, हाम्रा भान्जा। पूजा छ आइज।
खुट्टै नछोडिकन बस्ने चलन हुन्छ नि त। कि अरू केही चिज
अब जान्छ, तिनपल्ट सेवा लाग्ने, तिनपल्ट त्यो जल पिउने, त्यहाँ बसेर ढोक गर्ने, ढोक गरेपछि चित्त बुझेपछि
भयो गुरु भयो, यता सबै काम भइसक्यो, अब यो काम बाँकी रह्यो ल, पानी भयो ल।
ल त्यो त्यो काम नौठी खेलाउने सबै बनाउँछु उनीहरू।
ल ए तपाईँले यो पनि रेडी गरिसक्नु भयो।
मैले त्यसै गराउँछु कि त्यहाँबाट
ल गुरु, अब मन्त्र पढ्नु
जल खाने मात्र पढ्नु पर्दैन, तिनचोटि सिनाएर
पर्दैन? त्यसो भए यो चाहिँ
तिनचोटि सिनाएर तिनचोटि चाहिँ अब
हो, त्यसरी तिनचोटि है। अब सुन त, तिमीलाई मन लाग्छ भने हो त्यसरी खाऊ, नभए हातको खाँदा नि हुन्छ।
जल खाऊ।
माइल दाइको छोरा कान्छा।
मेरो फ्यामिलीको अङ्कल, मेरो भान्जीको कान्छा बा, त्यसरी भन्न सजिलो हुन्छ। नाति, हाम्रै नाति, दुलाको भान्जो भयो।
अब हजुरले अब औँठी लाउने भयो के अरे लक्ष्मी।
यसो अब गुरुले भनेको त ठिकै हो के अरे, अब तिमीहरू दुइटैको संयुक्त हो के अरे, जसो गर्छौ गर, हामीले दिने त्यही।
सानै नातिको त यही
साह्रै साह्रै
होइन, फिर्ता दिनुभएको होइन, उहाँले उपहार दिनुभएको।
होइन, चिना हालिदिएको मैले, चिनाउनु परेको मैले।
चिनाउनु पऱ्यो नि।
माइली छोरी
हौ
अब बिरामीले यहाँ अलिकति बोलाउनु भयो होइन, अहिले यहाँ
राजु खोइ त नि,
मजाले हुन्छ।
हजुर,
हो
ल यहीँ राखिदिएँ। हामीले बोलाएको जति सबै देवताहरू अब आफ्नो आफ्नो ठाउँमा जानुहोस् भन्ने हो क्या, अरू केही पनि होइन।
त्यो देवतालाई विसर्जन गर्नु।
यहाँ बोलाएको जतिलाई सबैलाई घर पठायो।
अब चाहिँ हतार अब हतार लाग्नुहोस् त।
जस्तो दिनभरि हामी यहाँ
नारायण समर्पयामि अनन्ताय सर्व परिपूर्ण वस्तु।
तेरो यो
त्यही लगाइदिन्छु हालिदिएको अहिले हालौँ न, अहिले हतार।
र अब
गोला टिका लगाइदिनु दुइटै
रक्षाबन्धन,
हुँदैन, दक्षिणा त रेडी हुन्छ कि
रक्षाबन्धन त्यता छ नि।
यो म बसेको हो।
नमः।
त्यो दिन नदेखा हुन्छ, फुटाल्छौँ क्या केटाहरूले।
ल सबै दाम्पत्य जीवन सबै सुखमय रहोस्। अब नोकरी चाहिँ अब जबरजस्ती नोकरी छ, कुनै बाधा अडचन नपरोस्। अब हामीले चाहिँ अब
बन्धन राम्रो बलियो होस् भनेर।
घोडाको पैसा रे भेट्नु।
ल ठिक हो, त्यो त्यहाँ आएर त्यो आइडिया कहीँ देखेको थियौ?
ल
ल गुड।
भाँच्न मिल्छ क्या त्यसले त, होइन हातैले पनि मिल्छ।
बाँच्न मिल्दैन, सिँगै खाने होइन कि के भन्छ, आफूपट्टि धेरै नराख है, फेरि रोगी रहेछ भन्नु होला फेरि अहिले।
ठिक छ, ठिक
कान्छी
खाना टक्र्याउ, जल टक्र्याउ,
पानी यसो दुनामा पानी दिनु।
जल खाने टक्राउनु ल। अब जहिले जहिले अब निमुसले लाइनमा पुग्यो खानु पऱ्यो नि। अब त
मैले नजोइन
अलि खानु होइन,
पैसा त्यहाँ
खाऊ खाऊ, अहिले अब एक जुठो खाएको 10 जुठो आउँछ, नियममा त्यही छ कि।
भाइटिकामा भेट्न आउला, बिदाइ छ आजलाई। भाइटिकामा भेट्न आउला, बिदाइ छ आजलाई। नरोई जाऊ चेली, आशिष तिमीलाई। पराई नै आफ्नो, आफ्नो नै पराई, पराई नै आफ्नो, आफ्नो नै पराई। भाइटिकामा भेट्न आउला, नरोई जाऊ चेली। माइतीको चोखो कोसेली होला, सम्झना चेलीलाई। माइतीको चोखो कोसेली होला, सम्झना चेलीलाई। कामना गर्छौँ सुख मायाको पराई घर जानेलाई। कामना गर्छौँ सुख मायाको पराई घर जानेलाई। भाइटिकामा भेट्न आउला, नरोई जाऊ चेली।
उभिन र।
मोबाइल मात्रै नखिच, यो 12 वर्ष।
चौतारीमा फुलकले जमायो बल्ल मेरो हृदय रमायो।
ल्याइया छ लक्ष्मी जस्ती बुहारी ल्याइया छ।
खुवाइ त नि अनि।
कालोमा कालो छ फुल लामी मामाको पालो छ।
ल मामा।
रतनले चाहिँ मजाले धोको पुगेर खेलेन आज चाहिँ। मलाई त।
हजुर।
यो घर आफ्नो हो, परिवार आफ्नै हो। यो घर आफ्नो हो, परिवार आफ्नै हो। हामी मिली गीत गाउँछौँ, खुसियाली बहार ल्याउँछौँ। हामी मिली गीत गाउँछौँ, खुसियाली बहार ल्याउँछौँ। दुःख सुख घाम र छाया, दुःख सुख घाम र छाया, यही नै हो आफन्तको माया, आफन्तको माया, आफन्तको माया, आफन्तको माया।
माइला होइन, पहिला हान्यो।
एउटालाई काँडा बिझ्दा सबैलाई दुख्छ, एउटा यहाँ खुसी हुँदा सबै नै रमाउँछ।
एउटालाई काँडा बिझ्दा सबैलाई दुख्छ, एउटा यहाँ खुसी हुँदा सबै नै रमाउँछ।
स्वर्ग जस्तो सुन्दर यो हाम्रो सानो घर,
कसैको आँखा नलागोस्, सधैँ लाग्छ हामीलाई डर।
यो घर आफ्नो हो,
परिवार आफ्नै हो।
अब बुवा मम्मीको हाम्रो पालो।
कृष्ण कता गयो? हिजोको लागि।
दिदी
भन्न मिल्दैन, त्यो त अब त्यत्रो सवारी ल लानुपर्छ नि, जानु।
बिहानै लगाएको भए होला कि नानीलाई यसो।
भोलि नानी
अनि त्यो लाइटले गर्दा यहाँ भाइले बनाइदिनु।
तिन पटक लाउने हो।
एकपटक।
मामी यता आउनु खै। हामी त अगाडिको मैले ढाँट्ने बहिनी हो। उहाँका मान्छे ल्याएर आउनु लिएर पोखरा
देखिन्छ कि अन्त?
7 दिन
होइन, खिच्न पर्यो नि।
अहिले 1 बज्ने थियो, 12:45 भयो। बज्नु त बज्छ नि, आफ्नो तरिकाले बज्छ नि। छुट्टै छुट्टै भोलिदेखि यो जबै टिकटक जति सब फाल्यो। 7 बजे मैले गरे होइन, हरिकेश्वर 7 बजे पोखरा पुगेर अनि उहाँका मान्छे लिएर फेरि फर्केर अनि गुतान सराका मान्छे ल्याएर।
धेरै टाढा टाढा भयो भाउजू, अलि त आउनु।
मैले यहाँ पहिला
आउनु।
अमृत।
त्यो हतारमा बनाएको आज ढिलो आयो, आनन्दले बनायो।
ढिलो भयो नि त आज टन्नै।
नाम त नाम
सानो छँदा सुनेको थिएँ एउटा देशको कथा मैले, त्यो कथाको राजकुमारी मेरै सामु पाएँ अहिले। जे सुनेको साँच्चै आज भयो त्यही, तिमी नै हौ तिमी मेरी दुलही, तिमी नै हौ तिमी मेरी दुलही।
स्कुल जाँदा पढेको थिएँ बाई पन्थी घोडा चढाई लैजान्छ रे राजकुमारले मदेखि नै चोरी मलाई। जे पढेथे साँच्चै आज भयो सही, म हुँ हजुरकी प्यारी दुलही, म हुँ हजुरकी प्यारी दुलही।
मेरो कुलको इज्जत तिमीले बचाइराख्नु, ढुकढुकीमा सधैँ मायालाई सजाइराख्नु।
कुलको इज्जत तिमीले बचाइराख्नु, ढुकढुकीमा सधैँ मलाई सजाइराख्नु। घरि घरि घुम्टो खोली हाँसे बोले पनि साह्रै लजालु छौ, हुन्छ लजाइराख्नु।
हजुर मान्छु खुसी भई, म हुँ हजुरकी प्यारी दुलही।
हो तिमी नै हौ, तिमी मेरी दुलही।
मेरो सौभाग्य यो पोते सिन्दुर हो, अङ्गालो हजुरको मेरो मन्दिर हो। हो मेरो सौभाग्य यो पोते सिन्दुर हो, अङ्गालो हजुरको मेरो मन्दिर हो। पुज्छु म हजुरलाई हर साँझ बिहान, केवल हजुर नै मेरो भगवान।
के भन्यौ तिमीले रसायो आँखा नै, तिमी नै हौ तिमी मेरी दुलही।
हो म हुँ हजुरकी प्यारी दुलही।
दुलही दुलही
दुलही दुलही।
हो सानो छँदा सुनेको थिएँ एका देशको कथा मैले,